को पतन भइसकेपछि अनेकौँ पीठहरू जन्मे, जसरी गुजेश्वरी हाम्रो यहाँ शक्तिपीठ भयो होइन, भारतमा कामाक्षमा यो तान्त्रिकहरूको पनि नेपालको सबैभन्दा संसारको सबैभन्दा ठुलो शक्तिशाली र तन्त्रको रानी भनौँ कि तन्त्रको खानी भनिन्छ दक्षिणकाली माता। तपाईँहरू धेरै मन्दिरमा जानुभयो होला, जुन मन्दिरमा छत हुन्छ, तर यो मन्दिरमा छत छैन, खुल्ला छ, खुल्ला आकाशमुनि चाहिँ देवी बस्नुभएको छ होइन। जुन दिन चाहिँ यहाँ धेरै यो माताहरू छन्, म दक्षिणकाली माता रे यो रे ऊ रे, भोग दिनुहुन्न, भोग जुन दिन यो कालीको मन्दिरमा भोग दिँदैन त्यो दिन यो देवी यहाँ बसिँदैन क्या। त्यसैले जसले यो मन्दिरमा भोग दिनु हुँदैन भन्छ नि, त्यो परम्परा विरुद्ध, संस्कारी विरुद्ध र हाम्रो परम्परालाई हानि गर्ने हो। त्यसैले कालीलाई शक्ति चाहिन्छ भने शक्तिको लागि चाहिँ के अरे बलि चाहिन्छ, यो अनिवार्य हो है।
जस्तो यो अहिले 12 बजे राति, यो 12:30 बजे राति चाहिँ यो दक्षिणकाली मन्दिरमा जसरी भक्तजनहरू तपाईँले लिएर आउनुभयो यो ठाउँमा होइन, जुन तरिकाले लिएर आउनु भएको छ त्यो तरिकाको र यहाँ हामीले दृश्यमा देख्दै गर्दा यो कम्पन छुट्ने, कम्पन आउने जुन यो भक्तहरू छन्, यसको वास्तविकता चाहिँ के थियो?
हजुर, यो के भने यो कति भक्तहरू त अब राम्रा पनि शिक्षा भएर पनि सयौँलाई चाहिँ अब उद्धार गर्न सक्ने भइसक्यो। जसरी उहाँ हुनुहुन्छ, अस्ति भर्खरै बर्दिया पठाएँ होइन, र उहाँले सयौँलाई चाहिँ उपचार गरेर नै आउनु पनि कतिहरूको जिउमा आइराख्नु भएको छ, उहाँहरूले पुरा चाहिँ ज्ञान लिइसक्नु भएको छैन। त्यसैले आउने जाने छोड्ने परम्परा हुन्छ। उहाँहरू पनि अब छिट्टै चाहिँ शक्तिशाली बन्दै हुनुहुन्छ। र विभिन्न यहाँ मात्र होइन, गुजेश्वरी भयो, कामाख्या माई भयो, विभिन्न शक्तिपीठहरूमा लानु जरुरी छ।
जस्तो यो हजुरको कुरा मैले ठ्याक्कै रोकिहालेँ। जस्तो परीक्षणमा हुनुहुन्छ उहाँहरू, यो परीक्षा कतिको पास गर्न सक्नुहुन्छ उहाँहरूले, के छ?
हजुर हजुर हजुर, धेरै सङ्घर्ष र मेहनत गर्नुपर्छ यसको लागि। यसको लागि घाट अत्यन्तै जरुरत, शमशान अत्यन्तै जरुरत र शक्तिपीठ अत्यन्तै जरुरत।
तर यसकै लागि यो 12 बजे 12:30 बजे राति तोक्नुको कारण चाहिँ के थियो?
यो मध्यरात
खास यसको वास्तविक अर्थ चाहिँ के?
भनेको भूत प्रेत र देवी देवताको जागृत भएको सुनसानमा जहाँ चाहिँ देवीहरूलाई आराधना गरेर सजिलै बोलाउन सकिन्छ भने भूत प्रेतलाई पनि आराधना, भूत प्रेत भनिन्छ कि भूत प्रेत भनेको हामीभन्दा धेरै धेरै गुणा माथि हुन् क्या उहाँहरू, जो चाहिँ शिवको वरिपरि बस्न सक्छन्, जो चाहिँ देवीका वरिपरि बस्न सक्छन् होइन, जो चाहिँ शिवको वरिपरि देवीको वरिपरि हामी मान्न सक्छौँ, उहाँहरूलाई पुकार्नुपर्छ होइन, त्यही पनि सक्दैन भने उहाँहरू त धेरै सजिलोसँग चाहिँ बस्नुहुन्छ भने भूत प्रेतलाई जब उहाँ भूत प्रेत भनेको चाहिँ कालीहरूको देवीहरूको सेना बेना हो, शिवको सेना बेना हो होइन, उहाँहरूको कमान्डरहरू हो। जुन बलि दिन्छौँ नि त्यो बलि भनेको चाहिँ भूत प्रेत वीर मसानहरूलाई दिने हो क्या। जब सेना खुसी हुन्छ नि, सेनापति खुसी हुन्छ नि, तब राजा प्रसन्न हुन्छ, तब हामी राजदरबारभित्र छिर्न सक्छौँ कि। एउटा साधारण उदाहरणको लागि हामी दरबारमा जाँदैछौँ, राजालाई भेट्न जाँदैछौँ भने नि पहिला के गर्नु पऱ्यो, सेनाले गेट खोलिदिनु पऱ्यो नि त होइन, सेनापतिले आदेश दिनु पऱ्यो, सेनापतिले आदेश, सेनाले गेट खोल्छ।
हजुर।
सेनापतिलाई खुसी दिने भनेको के हो भने त भोग, भोगै हो, त्योभन्दा अरू केही छैन। कालीलाई भोग
तर आजको यो जुन बुद्ध जयन्तीको दिन, जब बुद्ध जयन्ती सकियो त्यस पश्चात मात्रै हजुरले पूजा आरम्भ गर्नुभयो नि।
हो, त्यो बुद्धको शान्तिको दिन थियो होइन, त्यहाँ भोग चढाउनु हुने थिएन, त्यसैले हिजोको दिन दिएन भने आज कालीचण्डीको दिन, सुरुवातको दिन भने रातो मच्छिन्द्रको रथ निकाल्ने दिन होइन। यसमा तपाईँलाई धेरै एक दिन लाग्छ भन्ने हो भने भोटे जात्रा जोडेको छ, जुन चाहिँ कालीनागको कथा छ, यसमा धेरैलाई थाहा छ, हाम्रै यो टौडामा छ होइन। भोटे जात्राको कथा आफ्नै ठाउँ चाहिँ रातो मच्छिन्द्रनाथको जात्रा यहाँ निक्लिँदैछ। यसको कथा भन्ने हो भने तपाईँको धेरै लामो छ होइन।
हामीले यो तरिकाले बुझ्दै गर्दा पञ्चबली बलिको पूजा भनेर बुझ्न सकियो।
हजुर, पञ्चबली,
खास यो पञ्चबली भने के?
यो पञ्चबली भनेको शक्तिलाई आर्जन गर्ने बलि हो। यो शक्ति आर्जन मेरो यो चेलाचेलीको लागि शक्ति आर्जनको लागि मात्र होइन होइन, उहाँहरूले त्यतिकै शक्ति पाइराख्नुपर्छ, आमाको आशीर्वाद पाइराख्नुपर्छ। यो भनेको सम्पूर्ण पृथ्वीको जगतको कल्याण होस्, नेपाल देशको कल्याण होस्। हिजो पृथ्वीनारायण शाहले जब देश अधिकरण गर्न गए नि, दरबारबाट बाहिर निस्किनुभन्दा अगाडि चाहिँ पञ्चबली दिएर विजयको कामना गरेर जानुहुन्थ्यो, जुन कारणले गर्दा उहाँहरूको सिपाहीहरूलाई कम घाइते हुन्थ्यो र कम रगत बग्थ्यो भने अरू पराजय हुन्थ्यो।
त्यसैले पन्चबली चढाइन्थ्यो भने त्यही हो। अहिले पनि यो देश हो,
खास यो पञ्चबलीभित्र चाहिँ के के पर्छ गुरु?
5वटा बलि हुन्छ हेर्नुहोस् होइन।
हजुर हजुर।
यसमा अब आफ्नो तरिकाले होइन दिइन्छ, राँगादेखि लिएर होइन, कति जात जातिको आफ्नै परम्परा हुन्छ भने अब कतिको हाम्रो हुँदैन त्यो होइन। के अरे कतिले अब नेवार जातिहरूले राँगा पनि दिन्छन्, भेडा दिन्छन्, बोका दिन्छ, कुखुरा दिन्छ, हाँस दिन्छ होइन, नरिवल पनि पर्छ भने तपाईँको कागती पनि पर्छ होइन। कागती पनि कालीलाई एकदमै मनपर्ने बलिमध्येमा कागती पनि एउटा हो भने नरिवल पनि हो। चाहिँ हामी चाहिँ के गर्छौँ भने कागतीको बलि दिन्छौँ, नरिवलको बलि दिन्छौँ, बोकाको बलि दिन्छौँ, हाँसका बलि दिन्छौँ र कुखुराको बलि दिन्छौँ र उहाँको अन्डा पनि दिन्छौँ।
तर यो जति माता झाँक्रीहरू जति शरीरमा चढेका छन्, जति भएका छन्, सम्पूर्णको यही दक्षिणकाली मातामा चाहिँ ल्याएर परीक्षा गराउनुको यो 12:30 बजे राति 12 बजे राति परीक्षा गराउनुको अर्थ चाहिँ के खास गरी गुरु?
होइन, तान्त्रिक देवी संसारका सबैभन्दा पहिला सुरुवात तन्त्र विद्या सुरुवात भएको नै यहीँबाट हो के।
ओहो।
अनि यही ठाउँमा नल्याए कहाँ लाने त?
त्यही भएर यहाँ लिएर आउनुभएको 12 बजे राति परीक्षा लिनको लागि।
हो, यहीँ लिएर आएको 12 बजी परीक्षा लिनको लागि। उहाँहरूसँग कति
कस्तो कस्तो ठाउँमा लिएर जानुहुन्छ परीक्षाको लागि?
शमशानमा लान्छु, घाटमा लान्छु, मसान घाटमा लान्छु, लासमाथि सुताउँछु होइन, शमशानमा एक्लै छोडेर हिँड्छु, बाघ भालु जनावर भएको ठाउँमा लगेर छोडिदिन्छु होइन। धेरै परीक्षाहरू लिन्छु।
सबै सफल भएका छन् या असफल के छ?
सबै सफल भएका छन्, बलिएका आगा निभाउन सक्ने पनि भएका।
हो।
स्वयं साक्षात देवी यहाँ अगाडि हुनुहुन्छ होइन, उहाँ नै हुनुहुन्छ होइन। अरू पनि सिक्दैछन्, धेरै सक्षम भइसक्यो।
हेरेको त सरले दर्शन दिनु। यो यो हटाइदिनु। छोड्नु छोड्नु भयो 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 भयो, आफ्नो उसमा राख्नु है, आफ्नो बसमा राख्नु। त्यस्तो गर्ने होइन नि त, आफ्नो नियन्त्रणमा राख है, आफ्नो नियन्त्रणमा।
के रे?
हनुमान
ल जो भए पनि आफ्नो थानमा जाऊ, के के चाहियो तिमीलाई आङमा आएर भन। यहाँ देवीको अगाडि चाहिँ चुप लाएर बस्ने, चुप लाएर बस्ने। रोजा छोडिदेऊ। तिमीहरूले उठाउनु केही ल्याएन?
गुरु
खै कापुरले के हुन्छ?
गुरु उता हामी यसै जाने छैनौँ।
मैले भनेको एउटा राखेको ल्याएको रहेछ, राख्नु राख्नु।
के हो के त्यो
सर्स्यौँ ल्याएको छ हामीले,
त्यही मिसाउनु न, मिसाउनु अहिले उ गर्नुपर्छ क्या,
राखिहाल्नु।
अहिले होम हाल्ने बेला चाहिन्छ क्या, अहिले त्यो उसमा गर्नु।
के को कालो वीर? बस मन्दिरमा आएर कालो वीर भन्छस्? खै यो के अक्षर लिएर, अक्षर लिएर यो देवीको मन्दिर आएर कालो वीर भन्छ, अक्षर लिएर यसलाई ठिक गर्छु म साले। ओ महागृह, ओ महागृह रक्षा गर। जवाब चुप बस त्यो ठाउँमा। त को भन त को साले? त कहाँ थाहा छ? भाग भाग भाग। त्यो माला ल्याऊ त, रुद्राक्ष।